हेलो साथीहरू नमस्कार। आज म तपाईहरुलाई हाम्रो प्यान कार्ड बनाउने तरिका सिकाउँछु मोबाइलबाटै, जुन कि हामीले अहिले हाम्रो ब्याङ्क एकाउन्ट खातामा, ब्याङ्क खातामा र तपाईको फेसबुकतिर लाउनु पर्यो भने अर्थात् अथवा हरेक काममा अहिले प्यान कार्डको आवश्यकता परिरहेको हुन्छ। प्यान कार्डको नम्बर हामीलाई चाहिरहेको हुन्छ। त्यस कारणले म तपाईहरुलाई आफ्नो मोबाइलबाट हामीले कसरी सजिलै 5 मिनटमै बनाउन सकिन्छ, कसरी बनाउन सकिन्छ आफ्नो प्यान कार्ड, त्यसको बारेमा तपाईहरुलाई म आज सिकाउन गइरहेको छु साथीहरू। प्लिज ढिलो नगरिकन म तपाईहरुलाई देखाउन चाहन्छु। यो भिडियो स्किप नगरिकन हेरिदिनु होला साथीहरू, किनभने यदि स्किप गर्नुभयो भने यो जानकारी पाउन सक्नुहुन्न तपाईहरु। त्यस सुरुमा आफ्नो मोबाइलमा गएर मोबाइलको क्रोम ब्राउजरमा गएर अन गर्नु होला। क्रोम ब्राउजरमा अन गरिसकेपछि तपाईहरु यहाँ सर्च बारमा गएर IRD भनेर सर्च गर्नु होला। IRD भनेर सर्च गर्दाखेरि यस्तो इन्टरफेस देख्छ साथीहरू। यस्तो इन्टरफेस देखिसकेपछि यसरी तपाईहरु यो आन्तरिक राजस्व विभाग भनेर देख्दै हुनुहुन्छ, यसमा चाहिँ क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि यस्तो इन्टरफेस खुल्छ। यस्तो इन्टरफेस खुलिसकेपछि साथीहरू यहाँ हेर्नु होला, करदाता पोर्टल भनेर लेखेको छ, यसमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि तपाईहरुको यो माथि लेफ्ट साइडको कर्नरमा हेर्न सक्नुहुन्छ, यहाँ थर्ड नम्बरमा रेजिस्ट्रेसन भनेर लेखेको छ। रजिस्ट्रेसनमा तपाईहरु यहाँ रजिस्ट्रेसनको लेफ्ट साइडमा यहाँ प्लसको आइकन छ। प्लसको आइकनमा तपाईहरु यसरी क्लिक गर्नु होला। प्लसको आइकनमा क्लिक गरिसकेपछि यसमा पनि तिनटा अप्सन छ। यो तिनटा अप्सन मध्ये तपाईहरु एप्लिकेसन फर PPN भनेर लेखेको छ, एप्लिकेसन फर PPN registration भनेर लेखेको छ। यसमा चाहिँ क्लिक गर्नु होला साथीहरू। यसमा क्लिक गरिसकेपछि यस्तो इन्टरफेस खुल्छ। यस्तो इन्टरफेस खुल्यो भने तपाईहरु यसलाई यहाँ राइट साइडको जुन के अरे कोटको आइकन देखिरहेको छ, यसलाई तपाईहरु कट गरेर ब्याक जान सक्नुहुन्छ। यसरी ब्याक गइसकेपछि यस्तो इन्टरफेस खुल्छ साथीहरू। यहाँ हेर्न सक्नुहुन्छ यसरी इन्टरफेस खुल्छ। इन्टर मोबाइल नम्बर भनेर भन्दैछ। तपाईहरु यसमा इन्टर मोबाइल नम्बरमा कुन नम्बर हाल्नुपर्ने हुन्छ भनेपछि तपाईहरु यहाँ इन्टर मोबाइल नम्बर गर्दा यहाँ लेखेको छ, यदि तपाईसँग राष्ट्रिय परिचय पत्र छ भने स्थायी लेखा नम्बर जारी गर्न NID प्रणालीमा दर्ता गरिएको मोबाइल नम्बर प्रविष्ट गर्नुहोस् भनेर भन्दैछ। यसमा हामीले आफ्नो जुन हामीले परिचय पत्र बनाउने क्रममा परिचय पत्रको फर्म भर्ने बेलामा जुन मोबाइल नम्बर राखेको हुन्छौँ त्यो मोबाइल नम्बर हामीले हाल्न सक्नुहुन्छ। यसमा आफ्नो मोबाइल नम्बर म तपाईहरुलाई राखेर देखाउँछु। यसमा मोबाइल नम्बर राखिसकेपछि साथीहरू यहाँ तपाईहरुलाई एउटा क्याप्चा दिन्छ। यो क्याप्चा भर्नुपर्ने हुन्छ। यो क्याप्चा भर्दाखेरि तपाईहरुले यसमा एकदम केयर गरेर भर्नु होला। म यसमा यो क्याप्चा भरेर देखाउँछु तपाईहरुलाई। अब यसमा भरिसकेपछि तपाईहरु यसलाई कन्टिन्यू गर्नु होला। यहाँ कन्टिन्यू गरिसकेपछि यहाँ एउटा ओटिपी तपाईहरुको मोबाइलमा दिन्छ, जुन कि तपाईहरु जुन मोबाइल नम्बर हाल्नु भएको हुन्छ त्यसमा तपाईलाई एउटा कोड दिन्छ ओटिपी। त्यो ओटिपी यसमा अन के अरे यसमा सेभ गर्नुपर्ने हुन्छ। ओटिपी इन्टर गरिसकेपछि तपाईहरु यसमा कन्टिन्यूमा अन गर्नु होला। कन्टिन्यूमा क्लिक गरिसकेपछि यहाँ हेर्न सक्नुहुन्छ साथीहरू, जस्तै IRO name भनेर यहाँ लेखेको छ। तपाईको यसमा के गर्नु पर्छ भनेपछि जस्तै कि तपाईहरुको राजस्व विभाग नजिकको राजस्व विभाग यसमा इन्टर गर्नुपर्ने हुन्छ। जस्तै अब तपाई कहाँको राजस्व विभागमा गएर त्यो यो प्यान कार्ड तपाईहरु कहाँबाट रिसिभ गर्ने हो त्यो राजस्व विभाग चाहिँ त्यो एरियाको तपाईहरु यसमा चुज गर्नुपर्ने हुन्छ। म यसमा चुज गर्छु साथीहरू। त्यस पछाडि यसमा के तपाईसँग राष्ट्रिय परिचय पत्र छ भनेर सोध्दैछ। छ भने यसमा यस म क्लिक गर्नु होला, छैन भने नोमा राखिदिनु होला। त्यस पछाडि यहाँ इन्टरनेसनल आइडेन्टिफिकेसन नम्बर भनेर भन्दैछ। यो भनेको तपाईको परिचय पत्र नम्बर। यसमा परिचय पत्र नम्बर इन्टर गर्नुपर्ने हुन्छ। एकछिनमा तपाईहरुलाई यहाँ आफ्नो परिचय पत्र नम्बर इन्टर गर्छु साथीहरू। आफ्नो परिचय पत्र नम्बर इन्टर गरेर यसरी कन्टिन्यू गर्नु होला। यसमा कन्टिन्यू गरिसकेपछि यहाँ लोडिङ गर्छ। लोडिङ गरिसकेपछि तपाईहरुलाई यस्तो इन्टरफेस देखिन्छ साथीहरू। यसमा अन गर्नु होला। यसमा अन गरेर छोडिदिनु होला। अब फेरि यसमा यसलाई कट गरेर जानु होला। यसरी इन्टरफेस खुल्छ साथीहरू। अब यसरी इन्टरफेस तपाईको जुन परिचय पत्रको बायोडाटा हुन्छ त्यो परिचय पत्रको सबै यसमा एड्रेस र बायोडाटा सबै यसमा खान्छ, यसमा देखाउँछ। यहाँ हेर्न सक्नुहुन्छ तपाईहरू आफ्नो परिचय पत्रको सबै बायोडाटाहरू यसमा देखिन्छ र पर्सनल इन्फर्मेसन भनेर लेखेको छ पर्सनल इन्फोमा। अनि त्यस पछाडि तपाईहरू यसमा एड्रेसमा जानु होला। एड्रेसमा जानुभयो भने पनि तपाईको सबै जुन परिचय पत्रमा देखिन्छ के अरे भरिएको हुन्छ हाम्रो एड्रेस ठेगाना सबै यसमा देखिन्छ। एड्रेसमा त्यसमै त्यो सबै आफैले त्यो खाएको हुन्छ, आफैले रिसिभ गरेको हुन्छ। यसमा यस्तो इन्टरफेस खुल्यो भने तपाईहरू यहाँ हेर्न सक्नुहुन्छ तल बासिन्दाको प्रकार भनेर लेखेको छ। यो बासिन्दाको प्रकारमा तपाईहरू गएर यसमा सेलेक्टमा गएर अन गरेर तपाईहरू यसमा बासिन्दाको प्रकारमा गएर बासिन्दामा क्लिक गरेर छोड्नु होला। यसमा बासिन्दामा क्लिक गरेर अन गरेर त्यस पछाडि यसमा तल्लो साइडमा यहाँ नेक्स्ट गर्नु होला। नेक्स्ट गरिसकेपछि त्यहाँ तपाईहरूको एड्रेस ओपन हुन्छ। एड्रेस ओपन भयो भने तपाईहरूको जुन तपाईहरूको परिचय पत्रमा एड्रेस ठेगाना भर्नु भएको हुन्छ त्यो एड्रेस ठेगाना तपाईहरूको अटोमेटिकली नै यसमा रिसिभ गरिसकेको हुन्छ। यसमा तपाईहरू फिल गर्नु पर्दैन। त्यसकारणले यसरी स्क्रोल डाउन गरेर तपाईहरू यसमा पनि गएर नेक्स्ट गर्नु होला। तपाईहरूको एड्रेस फिल भइसक्यो। अब फेरि तपाईहरू यसमा डकुमेन्टमा जानु होला। तपाईहरूको डकुमेन्ट अलरेडी यसमा खाइसकेको छ, यसमा गएर केही गर्नु पर्दैन, तपाईहरू नेक्स्ट गर्नु होला। यसरी नेक्स्ट गरिसकेपछि अनि तपाईको रिलेटिभ भनेर दिइरहेको छ। अब रिलेटिभमा तपाईहरू कसलाई राख्न चाहनुहुन्छ यहाँ सेलेक्ट गर्न सक्नुहुन्छ। रिलेसन मतलब नाता यहाँ सेलेक्ट गरेर तपाईहरू यसरी छान्न सक्नुहुन्छ। बाजे राख्न सक्नुहुन्छ, अर्थात् बुवा आमा, पति पत्नी, संरक्षक, अब कसलाई राख्नुहुन्छ हैन, यसमा राख्न सक्नुहुन्छ। आमा भनेर यहाँ सेभ गर्छु। रिलेटिभमा तपाईहरू यसरी भर्न सक्नुहुन्छ। जस्तै अब यहाँ अब जसको नाम भर्नुहुन्छ साथीहरू त्यसरी नागरिकता नम्बर इन्टर गर्नु होला र इन्टर गरिसकेपछि तपाईहरूले सम्पर्क नम्बर पनि हाल्न सक्नुहुन्छ। यसमा सम्पर्क नम्बर पनि यसरी तपाईहरू राख्न सक्नुहुन्छ। यसरी भरिसकेपछि नेक्स्ट गर्न सक्नुहुन्छ। तपाईहरूको रिलेटिभ चाहिँ सेट भइसक्यो। अब रिलेटिभ सेट भइसकेपछि तपाईको अब एकाउन्ट नम्बर माग्छ। जस्तै एकाउन्ट नम्बर छ भने हाल्दा हुन्छ, नहाल्दा नि केही फरक पर्दैन साथीहरू। यदि तपाईहरूको कुनै इन्कमको सोर्स छ भने त्यो पनि हाल्न सक्नुहुन्छ, फिल गर्न सक्नुहुन्छ। यदि छैन भने पनि तपाईहरू यसलाई ब्ल्याङ्क छोड्न खाली गरेर छोडेर तपाईहरू नेक्स्ट जान सक्नुहुन्छ साथीहरू। यसरी अब यो सबमिट गर्नुपर्ने मात्रै रहेछ बाँकी। लास्टकोमा हामीले क्लिक गरेर यसरी हेर्न सक्नुहुन्छ यसमा। अनि सबै तपाईको अब फिल भइसकेको छ। लास्टमा यहाँ लेखेको छ स्वघोषणा भनेर लेखेको छ। यहाँ पेश गरेको विवरण मैले जाने बुझेसम्म ठिक साँचो हो, झुटो ठहरे सौला बुझाउला भनेर लेखेको छ। यसमा चाहिँ टिक गर्नु होला साथीहरू। यसमा टिक गरेर त्यस पछाडि तपाईहरू यहाँ तल्लो साइडमा देख्न सक्नुहुन्छ स्क्रोल गरेर यहाँ सबमिट भनेर लेखेको छ। यो सबमिटमा तपाईहरू क्लिक गरेर यसरी अन गर्नु होला। अनि त्यस पछाडि सबमिट गरिसकेपछि विवरण परिवर्तन गर्न पाइने छैन, के तपाईँ सबमिट गर्न चाहनुहुन्छ भनेर सोध्दैछ। अब यसरी आयो भने तपाईहरू यसमा गरेर क्लिक गर्नु होला, यस भनेर छोड्न सक्नुहुन्छ। अब लोडिङ हुँदैछ साथीहरू। यो लोडिङ भएर कम्प्लिट पनि भइसक्यो। अब यहाँ लेखेको छ तपाईको आवेदन सफलतापूर्वक दर्ता भएको छ र स्थायी लेखा नम्बर स्वचालित रूपमा सिर्जना गरिएको छ। आफ्नो मोबाइल र इमेलमा प्यान नम्बर हेर्न सक्नुहुन्छ, साथै प्रिन्ट कार्डबाट कार्ड प्रिन्ट गर्न सक्नुहुन्छ। हस्, धन्यवाद भनेर लेखेको छ साथीहरू। यसलाई ओके गरेर यसै हेर्न सक्नुहुन्छ र तपाईहरू आफ्नो मोबाइलमा पनि राख्न सक्नुहुन्छ। तल्लो साइडमा हेर्न सक्नुहुन्छ प्रिन्ट प्यान कार्ड भनेर लेखेको छ। यसमा क्लिक गर्नुहोस्। यसरी क्लिक गरिसकेपछि तपाईहरूको यहाँ देख्न सक्नुहुन्छ कार्ड बनेर तयार भइसकेको छ। यो कार्डलाई हामीले तपाईहरू यसरी स्क्रिनसट पनि लिन सक्नुहुन्छ र यसलाई अब तपाईहरूको घरमा प्रिन्टर छ भने प्रिन्ट पनि गर्न सक्नुहुन्छ र यसलाई सेभ पनि गर्न सक्नुहुन्छ साथीहरू। यसमा गएर यहाँ पिडिएफ फाइलको एउटा अप्सन आउँछ। यहाँ माथि क्लिक गरिसकेपछि यसमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि तपाईको सेभ गर्ने अप्सन आउँछ। यो यसमा सेभ गर्नु होला। यसरी सेभ गर्नुभयो भने तपाईको यसरी ओपन हुन्छ। अनि त्यस पछाडि अब तपाईहरू अब कुनमा सेभ गर्नुहुन्छ, कुन फाइलमा यहाँ सेभ गर्नु होला। यसरी तपाईहरू आफ्नो मोबाइलमा मोबाइलमा सजिलै 5 मिनटमै बनाउन सक्नुहुन्छ यो आफ्नो प्यान कार्ड। यसरी बनाएर मोबाइलबाटै बनाएर तपाईँहरू निकाल्न र राख्न सक्नुहुन्छ साथीहरू। हस्त धन्यवाद। यो भिडियो तपाईँहरूलाई कस्तो लाग्यो? प्लिज लाइक, कमेन्ट, सेयर र मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गर्नुहोला साथीहरू। हस्त धन्यवाद।